ह्याम्स व्यवस्थापनले सञ्चालनको जिम्मेवारी लिएसँगै भक्तपुरको नागरिक कम्युनिटी हस्पिटलले थप विशेषज्ञ सेवा सहितको उपचार सेवा उपलब्ध गराउने भएको छ। हस्पिटलको सुविधा सम्पन्न नयाँ भवनको उद्घाटन बिहिबार सम्पन्न गरिएको छ। काठमाडौँको ह्याम्स हस्पिटलले भक्तपुर थिमीस्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटलमा करोडौं लगानी गरेर उपचार सेवालाई परिष्कृत गरेको छ। मध्यपुर थिमी 3 गट्ठाघरमा रहेको 100 शैय्याको नागरिक हस्पिटललाई सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, दोलखा लगायत देशभरबाट आउने बिरामीलाई सहज उपचार सेवा दिने गरी विस्तार गरिएको ह्याम्स हस्पिटलका अध्यक्ष समेत रहेका नागरिक हस्पिटलका सञ्चालक आरएस भण्डारीले बताएका छन्।
यो भक्तपुर जिल्लामा जुन एउटा स्वास्थ्य सेवाको एउटा चाहिँ उत्कृष्ट सेवा दिने कुरामा हाम्रो टिम लागिरहेको छ र त्यो टिमको उद्देश्य भनेकै भक्तपुर जिल्लामा अहिले भएको सेवा भन्दा फरक ढङ्गले उत्कृष्ट सेवा कसरी दिन सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य रहन्छ। त्यसैमा हामी त्यही उद्देश्यलाई चाहिँ हामीले त्यही उद्देश्यको लागि एउटा नयाँ हामीले संरचना आज उद्घाटन गऱ्यौँ।
मेरो शुभकामना छ, गुणस्तरीय सेवा, औचित्यपूर्ण मूल्य र एथिकल प्र्याक्टिस सहितको सेवा यता विस्तार होस्। म यही शुभकामना ह्याम्स नागरिकलाई दिन चाहन्छु।
स्तरीय सेवा दिने भन्ने जमर्को गरेर ह्याम्स हस्पिटलले यो अस्पताललाई जुन ओन गरेर हैन, यो अहिले नयाँ भवनको जुन आज उद्घाटन भयो, त्यसको लागि म पूर्ण सफलताको कामना गर्दछु र यहाँ आउनुहुने विशेषज्ञहरूले यो एरियाको हाम्रा बिरामीहरूलाई सेवा राम्रो दिनुहुनेछ, स्तरीय सेवा दिनुहुनेछ, गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने मलाई विश्वास छ। जसरी ह्याम्स हस्पिटलले आफ्नो एउटा उपमा दिइसकेको छ, चाहे त्यो कोभिडको बेला होस्, चाहे कुनै पनि क्याटास्ट्रोफमा होस्, हैन, महामारीमा होस्, त्यस्तै यो अस्पतालले चाहिँ जनजनको मुखमा मेरो अस्पताल भन्ने नाम कमाओस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु।
अब हामी यो भक्तपुर जिल्लामा कोटेश्वरको जाममा परेर अकालमै ज्यान गुमाउनु पर्ने जुन बाध्यता सिर्जना भएको थियो, त्यो बाध्यताबाट हामीले यो चाहिँ नागरिक कम्युनिटी टिचिङ हस्पिटलले त्यो सेवा चाहिँ हामीले उपलब्ध गराउनेछौँ। विशेषज्ञ सेवामा हामीले कार्डियो लगायतका चाहिँ अत्याधुनिक उपकरणहरू सहितको चाहिँ हामीले विशेषज्ञ सेवा चाहिँ विस्तार गर्ने क्रममै छौँ। अहिले धेरै कुराहरू भइरहेको पनि छ।
ह्याम्स समूह प्रवेशसँगै नागरिक अस्पतालको व्यवस्थापकीय संरचनामा समेत परिवर्तन आएको छ। नयाँ व्यवस्थापनले तत्काल कार्यान्वयन गर्न सकिने उपचार सेवामा सुधार ल्याएको छ। अहिले 24 घण्टा एमडिजिपी विशेषज्ञ सहित आकस्मिक सेवा सुरु भइसकेको छ, जुन भक्तपुर क्षेत्रमा पहिलोपटक उपलब्ध गराइएको हो। नागरिक हस्पिटलमा बिरामीलाई प्राथमिकतामा राख्दै गुणस्तरीय सेवा दिने योजना नयाँ व्यवस्थापनले गरेको छ। बीपी राजमार्गमा दिनहुँ सडक दुर्घटना भइरहेका हुन्छन्। यस्तो बेलामा बिरामीलाई छिटो अस्पताल पुर्याउँदा बचाउन सकिने उद्देश्य राखेर नागरिक अस्पतालमा लगानी गरिएको ह्याम्स ग्रुपले जानकारी दिएको छ।
जस्तै हामी क्वालिटीको कुरा गर्छौँ, पेसेन्ट सेफ्टीको कुरा गर्छौँ। क्वालिटी भनेको चाहिँ इन्फेक्सन, अस्पताल आइसकेपछि नयाँ कुरा, नयाँ समस्या चाहिँ बिरामीमा थपिनु भएन, इन्फेक्सन अरू बिरामीको सर्नु भएन, नयाँ इन्फेक्सन थपिनु भएन, नयाँ समस्याहरू थपिनु भएन। यसलाई चाहिँ विशेष ध्यानमा राखेर बिरामीलाई ठिक बनाएर घर कसरी पठाउने भन्ने चाहिँ हामी यो लेभल 3 आइसियु भनेर भन्छौँ, संसारकै सबैभन्दा एडभान्स्ड आइसियु। त्यही आइसियुलाई जुन ह्याम्समा अहिले हामी चलाइरहेछौँ, त्यस्तै आइसियु चाहिँ हामी नागरिकमा पनि बनाएर हामी शीघ्र भविष्यमा चाहिँ हामी सुरुवात गर्नेवाला छौँ।
हामीले चाहिँ माथि धुलीखेलदेखि कोटेश्वरसम्मका बिरामीहरूलाई आकस्मिक सेवा स्वरूप 24 घन्टा एम्बुलेन्स सेवा साथै प्यारामेडिक्स रहनुहुन्छ त्यसमा। त्यसले गर्दाखेरि समस्या परेमा हाम्रो हटलाइन नम्बर हामी अवश्य पनि हाम्रो वेबसाइट, हाम्रो सोसल मिडियाबाट पनि हामी प्रदान गर्नेछौँ। त्यो हटलाइन नम्बरमा कल गर्नुभएको खण्डमा तुरन्त प्यारामेडिक्स चाहिँ चाहिने उपकरण सहित चाहिँ हजुरको घर घर दैलोमा पुगेर चाहिँ हजुरहरूलाई चाहिँ एउटा सुरक्षित सेवा चाहिँ दिन सकिन्छ।
भक्तपुरमा सुविधा सम्पन्न अस्पताल हुँदा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, दोलखा लगायत देशैभरबाट आउने बिरामीले सहज उपचार सेवा पाउने विश्वास गरिएको छ।